नबिल ब्याङ्कमा online account opening application form submit गर्नुभएको थियो, तपाईको अकाउन्ट खुलेन वा रिजेक्ट भयो, के गर्ने वा कसरी रिसबमिट गर्ने एप्लिकेसन फर्म जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अकाउन्ट खुल्यो वा रिजेक्ट भयो कसरी चेक गर्ने, चेक गर्नको लागि तपाईले आफ्नो इमेल खोल्नुहोला। तपाईले online account opening application form भरेको 2-4 दिनपछि तपाईले आफ्नो इमेल चेक गर्नुहोला। जुन इमेल तपाईले एप्लिकेसन फर्म भर्दा राख्नुभएको थियो त्यो इमेल खोल्नुहोला। तपाईलाई नबिल ब्याङ्कले तपाईको अकाउन्ट अप्रुभ भयो वा रिजेक्ट भयो भनेर जानकारी दिनेछ। त्यसपछि मलाई नबिल ब्याङ्कले एउटा इमेल पठाएको छ, यहाँ देख्न सक्नुहुनेछ डियर भनेर मेरो नाम मेन्सन गरेको छ। त्यसपछि यहाँ मेरो चाहिँ रिजेक्ट भएको छ, त्यसैले यहाँ तल देख्न सक्नुहुनेछ यहाँ काइन्डली रिभ्यू this field भनेको छ, सिम प्रुफको फुल फोटो अपलोड गर्नुहोस् भनेको छ। त्यसपछि we request you to submit your application and document by visiting the link भनेको छ। यहाँ क्लिक here भनेको छ, यो लिङ्कमा क्लिक गर्न पर्ने हुन्छ रिसबमिट गर्नको लागि। यहाँ क्लिक here भन्ने लिङ्क छ, यसमा टच गर्नुहोला। त्यसपछि यहाँ मोबाइल नम्बर भनेको छ, यहाँ तपाईले आफ्नो मोबाइल नम्बर राख्नुहोला। त्यसपछि यता डेट अफ बर्थ भनेको छ, तपाईको जन्ममिति राख्नुहोला र यहाँ सर्च गर्न पर्ने हुन्छ। ओके, यहाँ तपाईको मोबाइल नम्बर र डेट अफ बर्थ राखिसकेपछि यहाँ सर्च मी भनेको छ यता साइडमा, यसमा टच गर्नुहोला। त्यसपछि तपाईलाई एसएमएस र इमेलमा एउटा ओटिपी कोड आउनेछ नबिल ब्याङ्कबाट, त्यो ओटिपी कोड यहाँ राख्नुहोला। कोड राखिसकेपछि यहाँ प्रोसिड भनेको छ, यसमा टच गर्नुहोला। तपाईको कोडको भ्यालिड 3 मिनट मात्र हुनेछ। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ रिजेक्टेड रिमार्क भनेको छ, सिम प्रुफको फुल फोटो अपलोड गर्नुहोस् भनेको छ। त्यसपछि तपाईको अरू कुनै डकुमेन्ट मिलेको छैन भने पनि यहाँ मेन्सन हुनेछ। त्यसपछि तपाईको कुन पार्ट कुन भाग मिलेको छैन तल स्क्रोल गर्नुहोला। त्यसपछि तपाईको कुन डकुमेन्ट मिलेको छैन फेरिबाट यहाँ चुज फाइल भनेको छ, यसमा टच गरेर फेरिबाट अपलोड गर्नुहोला। अपलोड गरिसकेपछि यहाँ तल कन्टिन्यूमा टच गर्नुहोला। त्यसपछि अगेन कन्टिन्यूमा टच गर्नुहोला। त्यसपछि यहाँ तल लास्टमा देख्न सक्नुहुनेछ तपाईले यहाँ सबमिट एप्लिकेसन भनेको छ, यसमा टच गरेर तपाईले यसरी फेरिबाट रिसबमिट गर्न सक्नुहुनेछ। So thank you.